अब यो विगत समयमा हुन्थ्यो नि, सांसद किनबेच, पार्टी विभाजन, समीकरणको अदला बदली, मन्त्रीमण्डल गठन विघटन, त्यस्तो कुरा हुन्थ्यो नि विगत समयमा। त्यही कुरा दोहोरिन्छ, नयाँ कुरा केही पनि हुँदैन।
अब अहिले चाहिँ निर्णायक नयाँ नेपाली काङ्ग्रेस भएको छ। नेकपाका दुवै पक्षहरू संसदमा उत्तिकै बहुमत या त उत्तिकै सिट राख्छन्, केही सङ्ख्या तलमाथि भए पनि। अब यो समयमा शेरबहादुर देउवा चाहिँ अलिक निर्णायक देखिनु भएको छ। यो अवस्थामा उहाँलाई चाहिँ प्रचण्ड पक्षको सपोर्टमा प्रधानमन्त्री बन्नु या त ओली पक्षको समर्थनमा प्रधानमन्त्री बन्नु, दुवै खालका प्रस्तावहरू पनि आइरहेको छ। खास ठिक चाहिँ उहाँका लागि के हुन सक्छ?
अब ठिक बेठिक त पक्ष विपक्षको कुरा भयो, तर जनताले त उहाँलाई प्रतिपक्षीय भूमिकाको लागि मतादेश दिएको हो। अब त्योभन्दा अरू त अघि मैले भनेको कुरासँग मात्रै सम्बन्धित छ। नेपाली नेताहरू सत्ताको लागि जे पनि गर्छन्, आफ्नै पार्टी फुटाउने हरामीहरूले अब यो ठेक बिठेक भन्ने कुरा के आएर आफ्नो पार्टी फुटाएर यस्तो गाई जात्रा जहाँ गरिन्छ त्यहाँ शेरबहादुरले के ठिक के गलत बेकारको कुरा हुन्छ। तर मतादेशको जगबाट म भन्छु, शेरबहादुरलाई प्रतिपक्षीय भूमिकाको मात्रै मतादेश छ, अन्यथा सोच्नु गलत हुन्छ। यो जुन नाङ्गो नाच्नेहरू छन्, यी नाङ्गा बाबालाई अझ नङ्गाएर 5 वर्षपछिको पूर्ण बहुमतको दिशा काङ्ग्रेसको लागि सबभन्दा राम्रो हुन्छ। तर अब शेरबहादुर त यीभन्दा पनि सत्ताखोर गए गुज्रेका 68 सदस्यीय क्याबिनेट बनाएर हिँड्ने नाङ्गा बाबा हुन् शेरबहादुर। अब यस्ता नाङ्गा बाबालाई मैले केही कुरा भनेर त काम देला जस्तो मलाई लाग्दैन। यदि लाग्छ र उनी मेरो कुरा सुन्छन् भने उनी यिनीहरूको यो माछो माछो भ्यागुतोतिर नलाग्नु, हामीलाई त मतादेश यो होइन, हामी प्रतिपक्षीय भूमिका खेल्छौँ। तपाईँहरूले जे कारणले दुई तिहाई पाउनु भएको, जे कारणले पार्टी एकता गर्नुभएको, के कारणले अहिले यो चाहिँ यो लडन्त भिडन्त गर्दै हुनुहुन्छ, नेपाली जनताको छेउमा प्रश्न पार्नुहोस्। नसक्ने भने हामीले सक्यौँ भन्नुहोस्, हामी अगाडि आउँछौँ। होइन भने हामीबाट मन्त्री प्रधानमन्त्रीको कुरा आशा नगर्नुहोस्, तपाईँहरू जेसुकै गर्नुहोस्। काङ्ग्रेसले भन्नुपर्ने कुरा चाहिँ यो हो। तर अब बदनाम छन् शेरबहादुर पनि सत्ताको लागि, उनी यहाँ उभिएलान् भन्ने त मैले सोचेकै छैन। यदि उभिन्छन् भने मैले उहाँलाई दिने सुझाव चाहिँ यो हो।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि प्रचण्ड माधव पनि उहाँको घरमै पुगेर, निवासमै पुगेर भेटघाट गर्नुभएको छ। अब यो अवस्थामा एक हिसाबले शेरबहादुर देउवा पनि सकारात्मक देखिएको जस्तो देखिन्छ। उहाँ पनि सत्तामा जानलाई हतार जुन खालको योभन्दा अगाडि आन्दोलन गर्ने कुराहरूमा, पुनर्स्थापना पक्षको पक्षमा लाग्ने कुराहरूमा पनि उहाँ चाहिँ एउटा शिथिल रूपमा देखिनु भएको थियो, चुपचापको राजनीति गर्नुभएको थियो। त्यसले पनि सत्तामा चाहिँ पुग्न देउवालाई हतार भएको जस्तो पनि देखाउँछ। अब अहिले चाहिँ प्रस्तावै लिएर गइसकेपछि त उहाँमा पनि आशा पलाएको होला।
होइन त्यो, किनभने प्रस्ताव त्यो छैन। संविधानको धारा 100 को उपधारा 4 बमोजिम रहिरहेको प्रधानमन्त्री विरुद्ध कुनै प्रकारको अविश्वास प्रस्ताव गर्ने हो भने नयाँ प्रधानमन्त्री को हो त्यसको नाम पनि त्यहाँ उल्लेख गरिनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। त्यो अनुसार प्रचण्ड पक्षले पहिला नै माधवसँग मिलेर केपीको विरुद्धमा प्रस्तुत गरेको अविश्वासमा वैकल्पिक प्रधानमन्त्रीको नाम पहिल्यै उल्लेख गरिसकिएको छ र त्यो नाम चाहिँ पुष्पकमल दाहाल प्रचण्ड परेको छ। यस्तो बेलामा शेरबहादुर अकर्मण्य छन् भन्ने कुरा त हो, तर यति बढी अकर्मण्य भन्ने कुरा विश्वास किन प्रचण्ड भनेको धोकेबाज हुन् भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यो शेरबहादुरलाई नै थाहा छ। हिजो त प्रचण्डसँग शेरबहादुरसँग गठबन्धन गरेर केपीसँग पार्टी एकता गर्ने मान्छेको नाम प्रचण्ड हो नि त।
त्यसले पनि त देउवाको मन दुखिया होला नि त। अहिले चाहिँ उहाँ
त्यही त म भन्दैछु, त जे प्रश्न सोध्दै हुनुहुन्छ त्यो बुझ्नु न, त्यसमा कायम रहनु न। त्यसकारण शेरबहादुरले यो कुरा चाहिँ पुरानो छ, यो कुरा उनले बुझि नसकेको भए त म भन्न सक्दिनँ, बुझिसकेको भए वैकल्पिक प्रधानमन्त्री शेरबहादुर होइन, प्रचण्डको वैकल्पिक उम्मेदवार भनेको चाहिँ प्रचण्ड नै हो। अब यस्तो उधारो तमासुकमा केपी ओली शेरबहादुर दौडेलान् भन्ने कुरा बेकार हो। उनले यो तमासु पढेको छैन भने पढुन्, मेरो अन्तर्वार्ता हेरुन्, सुनुन्, उनी प्रधानमन्त्रीका उम्मेदवार होइनन्। उधारो कारोबार अब त्यसै पनि उनले गर्लान् जस्तो मलाई लाग्दैन, किनभने धेरै धोका दिन्छन् प्रचण्ड, उनलाई राम्रो थाहा छ नि त कसरी चितवन काङ्ग्रेस ध्वस्त बनाएर प्रचण्डले घोडा चढिकन चाहिँ उन्नुपऱ्यो आफ्नो छोरीलाई मेयर बनाए भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यो त शेरबहादुरलाई नै हो। त्यो शेरबहादुरले प्रचण्डसँग उधारो कारोबार गर्लान् भन्ने कुरा मैले अहिले अपेक्षा गरेको छैन। उनी भ्रममा छन् भने उनको आँखा खुलोस्, उनी वैकल्पिक प्रधानमन्त्री होइनन्, वैकल्पिक प्रधानमन्त्री प्रचण्ड नै हुन्, शेरबहादुर होइनन्।
यो दौडधुप चाहिँ खास के हो त? प्रचण्ड माधवहरू देउवालाई भेट्नुको या त देउवासँग सहकार्य गर्न खोज्नुको?
उनीहरूलाई त छटपटी भयो नि त, उनीहरूले केपी ओलीको विरुद्धमा लात हानिसके। अब लात त हाने, तर यो प्रक्रियाभन्दा अर्को विधिबाट त कोही पनि प्रधानमन्त्री हुँदैन नेपालमा। भनेपछि शून्य अवस्थामा आइपुग्यो केपी ओलीको विरुद्धको जुन अभियान हो, सर्वोच्चको निर्णयपछि त्यो शून्य अवस्थामा आइपुग्यो, जिरोबाट त्यसलाई थाल्नुपर्ने हुन्छ। अब अविश्वासको प्रस्ताव त्यहाँ दर्ता गराउनु पर्यो, त्यसको लागि वैकल्पिक प्रधानमन्त्रीको नाम दिनु पर्यो। अब यिनीहरूको हकमा त पार्टी विभाजनको कुराले वैधता पाउनु पर्यो, त्यसलाई निर्वाचन आयोग अथवा अरू निकायले, संसद सचिवालयले पनि भेरिफाई गर्नुपर्ने कुरा होला, त्यो गर्नुपर्ने भयो। त ती सब कुराहरू त अहिले केही पनि भएका छैनन् नि त। त्यस कारण यो त शून्यमा आइहाल्यो नि विषय, त्यसै पनि 2-3 महिना जाने भइहाल्यो। अब त्यसको छटपटाहट हो यो। अब के गर्ने, कसरी गर्ने, अब पार्टी विभाजनको औपचारिकता के, कुन हैसियतमा अविश्वासको प्रस्ताव त्यहाँ दर्ता गराउने, त्यही पार्टीको सांसदको हैसियतमा हो भने त्यसलाई संविधानले कसरी हेर्छ बुझ्छ, त्यसको वैधता के हुन्छ भोलि? काहीँ उनीहरूले त्यो त्यहाँ आफ्नै प्रधानमन्त्रीको विरुद्धमा अविश्वास दर्ता गर्ने बित्तिकै आफ्नो सांसद पद त चट हुने होइन, के हुन्छ त त्यहाँ? त्यसको छटपटाट अहिले हामी राजनीतिक बजारमा देख्दैछौँ। त्यो हो छटपटाटको कारण चाहिँ।
देउबालाई एक हिसाबले अहिले प्रचण्ड माधवले भेटेर सहकार्यका लागि प्रस्ताव गरेको जस्तो देखिए पनि देउबा त यस अघिदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन जस्तो एउटा सहयोगी जस्तो भूमिका खेल्दै आएका छन्। अब अहिले पनि कसैले के भन्छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाको चाहिँ सत्ता समीकरण बन्न सक्छ भन्छन्। नेपाली कङ्ग्रेसले पार्टीभित्रका अन्य नेताहरूले चाहिँ त्यसलाई चाहिँ मान्ने खालको अवस्था छैन। तर प्रधानमन्त्री ओली र शेरबहादुर देउबाको सत्ता समीकरण साँठगाँठको अवस्था कस्तो देखिन्छ?
होइन, यो साँठगाँठ इत्यादि भन्ने कुरा भएन। अब अहिले त एउटा ठुलो संवैधानिक सङ्कटको स्थिति छ। यो संवैधानिक सङ्कटको एउटा गतिरोधपूर्ण अवस्था पैदा गराउनेहरू प्रचण्डहरू नै हुन्। शेरबहादुर च्याखे थापेर बसिरहेका हुन्, किनभने पदका लागि उनी पनि जेसुकै गर्ने, सांसद किन्ने बेच्ने, यो यता सुरा सुन्दरी जे जे चाहिन्छ त्यो सब गर्नेमा वामदेवसँगै उनको नाम पनि बदनामै छ। त्यस्तो बेलामा प्रमुख प्रतिपक्षको नेता भएको हैसियतले जहिले पनि वैकल्पिक एउटा सरकार भनेको प्रमुख प्रतिपक्ष नै हो। अनि त्यस्तो बेलामा प्रमुख प्रतिपक्षको हैसियतले सानो एउटा पहल कदमी लिएको भए त्यसलाई मैले देख्दा संविधान त स्वाभाविक भूमिका नै भन्नुपर्ने हुन्छ, किनभने सरकारहीन अवस्था त यहाँ बन्दैन। नेकपा आफै गाँड कोराकोर गर्छ, मारामार गर्छ, आफ्नो सरकार आफै चलाउन सक्दैन। त्यस्तो बेलामा प्रतिपक्षले त वैकल्पिक सरकारको परिकल्पना गर्नु त अस्वाभाविक हुँदैन। त्यस कारण अघि मैले भने, तर मतादेश छ, सरकारमा जानको लागि त होइन नि त शेरबहादुरले त। शेरबहादुर त कमल थापा त होइनन्। कमल थापाहरू पो सदाबहार शक्तिमा भइरहन्थे, किनभने उनीहरूलाई राजनीतिक नैतिकतासँग कुनै पनि मतलब हुँदैन थियो। फल उनीहरूले भेटे, जनताले कसरी किनारा लगाइदियो त? यो सब त जनताले पनि हेरेर बसिरहेको हुन्छ नि त। त नेपाली काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो, त्यहाँभित्र शेखर कोइराला, गगन थापा, गुरु घिमिरे जस्ता चाहिँ प्रजातान्त्रिक तरिकाले सोच्ने युवा पङ्क्तिहरू पनि त छन्। एउटा हदमा रामचन्द्र पौडेलको कुरा पनि त्यो छ।
अहिले त उनीहरू मात्रै त नेपाली कङ्ग्रेसको नेताहरू जस्तो देखिएको छ नि त यो अवस्था।
त्यो अर्को कुरा भयो, पुरै काँध नहालौँ, तर के भने एउटा प्रजातान्त्रिक सिद्धान्त पढेका युवाहरू र प्रवृत्ति पनि त्यहाँभित्र मरिसकेको त छैन नि। त्यस कारणले पनि शेरबहादुरलाई नाङ्गै हिँड्न सजिलो छैन, तर नाङ्गै हिँड्नमा त शेरबहादुर पनि नाम चलेका नेता हुन्। यो भित्रबाट र बिचबाट चाहिँ हामीले अहिलेको विषयलाई बुझ्नुपर्छ र पर्खेर हेर्नुपर्छ। सबै नाटक अहिले पुरा भइसकेका छैनन्, पर्दा खसिसकेको छैन। त्यसपछि मात्रै मञ्चमा सबै नृत्यहरू र हावभाव भावभङ्गीहरू देखिन्छन्। नेपाली जनताले अहिले धैर्य गर्नुपर्छ, त्यो हेर्नको लागि प्रतीक्षा गर्नुपर्छ। अहिले यसको छिनोफानो हुँदैन।
तर देउबालाई नेकपाका दुवै पक्षसँग यदि सत्ता समीकरण गर्नु परेको खण्डमा ओली पक्षको सत्ता समीकरणमा लाग्दाखेरि चाहिँ धेरै मन्त्रीहरू पाइने या त अलिकति बढी फाइदा छ कि भनेर पनि त विश्लेषण
होइन, मन्त्रीको कुरा छैन, जोसँग लाग्दा पनि शेरबहादुर भनेको प्रधानमन्त्रीत्व हो। अरू केटाहरूलाई पो कतिवटा मन्त्री दिने भन्ने कुरा बाँकी रह्यो, शेरबहादुरले अरूलाई कति दिने भन्ने मात्रै कुरा बाँकी रह्यो। यदि त्यो भएको खण्डमा के हुन्छ त अहिले पनि थाहा छैन नि, किनभने पहिलो त नेकपाकै के हो सङ्कटको र गतिरोधको स्थिति के हो, त्यसको के वैधानिकता हुन्छ त्यहाँ। पहिला त केपीलाई त्यहाँबाट पल्टाउनु पर्यो नि त। केपीलाई कुन विधिबाट पल्टाउने त? के शेरबहादुर अगाडि नसरिकन केपी पल्टिन सक्छन्?
आफ्नै दलको प्रधानमन्त्रीलाई पल्टाएको कुरालाई कसरी हेर्छ त कानुनले, विधानले? संविधानमा त्यसको के व्यवस्था छ? त्यो छिनोफानो नभए त शेरबहादुर भन्ने त विषय नै आउँदैन नि यहाँ। यो त खालि यिनीहरूको रोदन मात्रै, छटपटाहट मात्रै हो। पहिला यसलाई निर्मूल गर्नुपर्छ, त्यसपछि मात्रै शेरबहादुरको प्रकरण आउँछ। चिजलाई यहाँबाट बुझ्नुपर्छ।
अहिले अब जस्तो शेरबहादुर सँगसँगै प्रचण्ड माधव जसपातिर पनि अलिकति ढल्किएको या त जसपालाई पनि आफ्नो साथमा ल्याउन खोजेको जस्तो देखिन्छ। सत्ता समीकरणका लागि जसपा पनि तयार भएको जस्तो अवस्था कतिपय अवस्थामा देखिन्छ। अब जसपा पनि ल्याएर या त कङ्ग्रेसलाई पनि ल्याएर प्रचण्ड माधव फेरि शक्तिमा जाने, सत्तामा जाने सम्भावना
जेठा मामाको त यो हाल, कान्छा मामाको भाङ्राको धोती भने जस्तो। त्यत्रो प्रमुख प्रतिपक्ष भनेको शेरबहादुर र नेपाली काङ्ग्रेसको त्यो हाल छ भने मधेसी दल भनेका त पदको लागि जन्मेका तत्त्व न हुन्। तिनको छलफल गर्ने बेला मैले देख्दा भइसकेको छैन। तर त्यही मधेसी दलको एउटा राजेन्द्र महतोले चाहिँ यो पेरी डाँडामा गएर यो नेकपाको बैठक भने अरे, राजेन्द्र महतोले चाहिँ यो कुन नेकपा हो, तपाईँहरू पहिला आफ्नो लिङ्ग छुट्याउनुहोस् भने अरे। नेकपा त नेकपा, कुन नेकपा, तपाईँहरूको वैधानिकता के हो भन्ने कुरा राजेन्द्र महतोले उठाइदिए अरे। भनेपछि त बिलक बन्दको स्थिति उत्पन्न छ। त्यसकारण अहिले चाहिँ यिनीहरू खालि सलबलाइरहेको मात्र एउटा स्थिति हो। यो अस्थिरता र अराजकता, अन्य मनस्कताको स्थिति पैदा गरेर नेपाली नेपाली बीच एउटा लडन्तको भिडन्तको स्थिति सिर्जना गर्ने खेल मात्रै हो यो। अब यो सरकार बन्ने के बन्ने भन्ने कुरा तफसिल हो। सरकारै नबनोस्, अस्तव्यस्त होस्, नेपाल र नेपालीले गरी खान नसकुन् भन्ने एउटा घिनलाग्दो राजनीति देखाउने यो प्रपञ्च हो। यो सरकार बन्ने बिग्रने भन्ने कुरा बाबु यो एकदम घटिया र तल्लो स्तरको कुरा हो। नेपाली जनताले यसको विरुद्धमा मतादेश देखाउन्। एक त यिनीहरूलाई यो गर्ने अधिकार पनि छैन। मैले देख्दा तपाईँहरूले पनि यस्तो कुरालाई ग्लोरिफाई गर्ने होइन कि यस्तो कुरालाई नङ्ग्याएर नेपाली जनताको जुन वास्तविक चाहना हो त्यसलाई चाहिँ मूल प्रवाही मिडियाले पनि एउटा भूमिका खेल्नु पऱ्यो कि। अब यी फोहोरीहरू को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, कुन चाहिँ थाङ्नो मन्त्री भएर कुन चाहिँ प्रधानमन्त्री भएर नेपाल र नेपालीलाई के हुन्छ मलाई भनिदिनु त। संसार जगतलाई नै के हुन्छ त यसबाट? यिनका भरिया कुल्ली हौँ हामी? होइन। यिनीहरूलाई हामीले नङ्ग्याउनुपर्छ। यो मतादेशको विपरीत हो। यिनीहरूले जुन यो नङ्गा नाच नाचिराखेका छन्, यिनीहरू चाहिँ दण्डनीय छन्, दण्डभागी छन्। यिनीहरूलाई कसरी दण्डित गर्ने, यसलाई चाहिँ समाचारको मैले देख्दा मूल प्रभाव बनाउनुपर्छ। को थाक्नो मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, हामी नदेखेको हो र। कोही प्रधानमन्त्री शेरबहादुर फेरि प्रधानमन्त्री भए नेपाली जनताले के पाउँछन्? रोजगारी पाउँछन्, उद्योग खुल्छ। भाइहरू जस्तोले
तर उनी त अहिले 4 पटक भइसके, तर अब अझै 3 पटक भएर 7 पटक पुर्याउने भनेका छन्
ज्योतिषीले त त्यो त भनेकै छ, ज्योतिषीले भनेकै छ, त्यो ज्योतिषीवादीहरूले मात्रै त्यस कुरालाई प्रवर्धन गर्न सक्छन्। म ज्योतिषीवादमा उति विश्वास गर्दिनँ, त्यसमा मलाई ल्याप्चे ठोक्न धेरै गाह्रो छ।
जस्तो अहिलेको यो राजनीतिक अवस्था देखेर बाबुराम भट्टराई प्रचण्डहरूको साथ हुने या त प्रचण्डसँग मिलेर अगाडि बढ्दाखेरि खुसी देखिन्छन् होला, के लाग्छ तपाईँलाई? बाबुराम भट्टराई पनि अहिले त प्रचण्डसँग सकारात्मक नै देखिन्छन्।
त्यो त उनीहरूले पहिला कुर्सी खाली गराउने उनीहरूको रणनीति हो। कुर्सी खाली नगराइकन त त्यहाँ बस्न पाइँदैन नि त। कुर्सी खाली गराउने भनेको घोडाबाट केपी ओलीलाई तल लतार्ने कुरा हो। पहिला उनीहरूको एक सूत्री भनेको चाहिँ केपीलाई त्यहाँबाट झार्ने हो, त्यसपछि उनीहरूले यो कुरा गर्ने हो। पहिलो उनीहरूको प्राथमिकता भनेको नेकपा विभाजन गराउने हो। देशी विदेशी सबैको हिसाब भनेको त्यही नै हो। त्यसपछि कुर्सी खाली हुन्छ, नेपालीहरू लडालड गर्छन्, अनि बसेर चुस्की लगाउने हो। खेल त यो हो नि त। बाबुराम प्रधानमन्त्री हुने भन्ने कुरा कहाँबाट त्यो मिल्छ? त्यो पार्टीबाट कुनै अर्को प्रधानमन्त्री हुने हो भने त महन्त ठाकुर जिउँदैछन् नि। उपेन्द्र यादवको पनि त्यहाँभित्र, बाबुरामको के छ त्यहाँभित्र? फिट्टा एकजना होइन नि बाबुराम भने। बाबुराम प्रधानमन्त्री भन्छन् यहाँका ल्वाङ्गेहरू कसरी हुन्छन्, के हैसियतले हुन्छन्? साँच्चै भारतले टिपेर ल्याएर कसैलाई प्रधानमन्त्री बनाइदिने कुरा त्यो अब पनि हामी पत्याउन सक्छौँ? त्यो हुँदैन। त्यहाँबाट कोही भयो भनेदेखि एकमा महन्त ठाकुर, दुईमा राजेन्द्र महतो, तिनमा उपेन्द्र यादव, चारमा अशोक राई, पाँचमा बाबुराम। कहाँ हुन्छन् बाबुराम प्रधानमन्त्री? नहुने हावादारी कुरा हो, यो हुनै सक्दैन त्यस्तो।
जस्तो अब यो अहिले प्रचण्ड माधवको कुराहरू जुन छ नि, आफूसँग भएको 90 जनाको हाराहारीमा जुन सिट छ त्यो बोकेर चाहिँ 63 सांसद भएका देउवा कहाँ पुगेर प्रधानमन्त्री दिनुहोस्, बनिदिनुहोस् भन्ने खालको जुन उनीहरूले हरकत गरिरहेका छन् नि, यो अवस्था, यो दौडधुप देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन। मैले भने नि जुन 52-55को प्रवृत्ति, 64-72को प्रवृत्तिको यो पुनरावृत्ति मात्रै हो, यो नयाँ कुरा होइन। त्यो बेला त यो राप्रपा भन्नेसम्म जम्मा 18 दल हुन्थ्यो, 18 सांसद हुन्थे, 100 भएको काङ्ग्रेसलाई नचाउँथ्यो उसले, 69 सिट भएको एमालेलाई नचाउँथ्यो उसले, र दोहोऱ्याइ तेह्र्याइ कहिले सूर्यबहादुर कहिले चाहिँ लोकेन्द्र बहादुर प्रधानमन्त्री हुन्थे। भाइकै भनाइअनुसार शेरबहादुरको 63 सिट मात्रै छ भने जब 63 सिट के 63 के सिट हो र? 18ले यहाँ नचाहिसक्यो। राप्रपाको 18 सिट, भाइ त्यति बेर जन्मेकै थिएन होला, थाहा छ कति सिट थियो राप्रपाको? थाहा छ भन्नु त? थाहा थिएन। भाइ कति वर्ष अहिले? 25 वर्ष होइन? यो त 27-26 वर्ष अगाडिको कुरा हो। त्यति बेर राप्रपासँग 18 सिट थियो। त्यही 18 सिटलाई बोकेर कहिले सूर्यबहादुर कहिले लोकेन्द्र बहादुर यो देशको प्रधानमन्त्री भएर भरियाहरू यिनीहरू नै हुन्। नेकपा एमाले र काङ्ग्रेस चाहिँ सूर्यबहादुर र लोकेन्द्र बहादुरका भरिया। अब अहिले जाबो काङ्ग्रेससँग त 63 सिटबाट कति सिट 63 भने त 100 सिटभन्दा त 63 धेरै कम होइन? अथवा 63को तुलनामा 18 त नाम मात्रको सिट होइन, 18ले त रजगज गर्यो भने 63 त धेरै हो नि बाबु, भइहाल्छ त। नेपालको प्रवृत्ति हो छ मैले भन्न खोजेको। यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरू लाज घिन अप्ठ्यारो केही लाग्दैन यिनीहरूलाई। यो किन देश जनता विचार सिद्धान्तसँग सम्बन्धित कुरा छैन। यो खालि आफू मन्त्री हुनु पर्यो, आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउनु पर्यो, आफ्नो स्वास्नीलाई स्पिकर बनाउनु पर्यो, मन्त्री बनाउनु पर्यो, यति खेल हो। अब त्यस्तो जाबो त जसलाई जे गरे पनि त भयो नि,
कङ्ग्रेसले अब यो संसद पुनर्स्थापनाका लागि सडकमा विभिन्न दलहरू सडकमा आइरहँदा आन्दोलन गरिरहँदाखेरि कङ्ग्रेस उल्लेख्य रूपमा सडकमा जान चाहेन। त्यसलाई चाहिँ सभापति देउवाले पनि यो अदालतमा विचाराधीन मुद्दामा हामी चाहिँ धेरै बाहिर निस्किनु हुँदैन भन्ने खालको कुराहरू ल्याए, या त आन्दोलन गर्न हामीसँग पैसा छैन भन्ने खालका अभिव्यक्ति दिए। तर अर्को पक्षले त सडक नै तताउने भन्ने खालको थियो। पछि कङ्ग्रेस पुनर्स्थापनाबाट हट्यो। पुनर्स्थापना भइसके पनि उसले चाहिँ पर्याप्त खुसियाली मनाएन, या त दाहाल नेपाल पक्षले लड्डु खाए जस्तो त्यस्तो खालको पनि गरेन। अनि यो कङ्ग्रेस खास यस्तो अवस्थामा किन?
होइन? यो त कम्युनिस्ट समूह बिचमा गाँड कोराकोर गराउने र त्यो गाँड कोराकोरबाट फाइदा लिने राजनीति हो नि त। किन नबुझेको नेपाली मिडियाले? उसले केही गर्नै पर्दैन। यिनीहरू लडालड गर्छन् र दुईटा भाले यस्तो जुत्छन्, भालेको सिउर भन्छ होइन यहाँको माथिको, त्यो रक्ताम्य भएर नदल्दासम्म ती भाले लडिरहेका हुन्छन्। अब यी दुईटा रातो भाले यस्तो लडाइँ लड्छन्, यी रक्ताम्य भएपछि त स्वतः शेरबहादुर प्रधानमन्त्री भइहाले, उसले दुई तिहाई जित्ने स्थिति त स्वतः छ नि त। अनि किन खर्च गर्ने त? सबैलाई थाहा छ नेपालका सबभन्दा धनी नेता भनेका शेरबहादुर हुन्। पैसाको अभाव हो र शेरबहादुरलाई। तर यी बेकुफहरू लडिरहन्छन्, त्यसबाट फाइदा लिने भन्ने रणनीति हो काङ्ग्रेसको। क्लियर छ नि त कुरा। जसले आफ्नै दुई तिहाईलाई चाहिँ तहस नहस बनाएर नाङ्गो नाच गर्छ राजनीतिको बजारमा, त्यस्ता नाङ्गा बाबु हुँदाहुँदै किन खर्च गर्नु पर्यो, किन जुलुस नारा गर्नु पर्यो? नेपाली जनतालाई जुलुस नारा मन पर्दैन नि, किन जुलुस नारा गर्ने? यिनीहरू कम्युनिस्टहरू लडालड गर्छन्, फाइदा हुन्छ काङ्ग्रेसलाई, सिधिहाल्यो नि।
यदि देउवाले ओली पक्षको समर्थनमा प्रधानमन्त्री बन्ने मौका पाए र प्रचण्डहरू जुन संसद पुनर्स्थापना पछिको जुन खुसी प्रचण्ड माधव समूहमा छ नि, यदि ओलीको समर्थनमा देउवा प्रधानमन्त्री भयो भने त त्यो दुःखमा परिणत होला नि त।
होइन, फेरि उनीहरू यहाँ लड्छन् नि, फेरि यी देख्यौ अमेरिकी एजेन्टसँग गएर मिल्यो केपी ओली गद्दार हो दरबारिया भन्छन् नि त। त्यो मसला हुन्छ, के फरक पर्छ, चलिरहन्छ त्यो कुरा। उनीहरूले गरे चाहिँ जबै क्रान्ति हुन्छ, यिनीहरूले गरे जे पनि प्रतिगमन हुन्छ, त्यो थ्योरी लगाउँछन् र फेरि 6 महिना लड्छन्। लड्ने कुरा त हो यो, जनताको कुरा होइन, यो सिद्धान्तको कुरा होइन, विचारको कुरा होइन।
अहिले सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँ प्रधानमन्त्री बन्ने को को लाइनमा देख्नुहुन्छ?
म त जो दुब्लो छ, कमजोर छ, जो अकर्मण्य छ त्यही प्रधानमन्त्री हुन्छ त्यस नेपालमा। त्यसरी हेर्दा शेरबहादुर, माधव कुमार नेपाल, यस्तै महन्त ठाकुर,
अहिलेका लागि कुनै पनि त्यस्तो प्रधानमन्त्री बन्न लायक पात्र देख्नु भएको छ तपाईँ?
त्यो त मै हुँ, इमरान खान। अरूबाट हुँदैन बाबु, अब अरूबाट हुँदैन।
गर्न सकिन्छ।
यो नेतृत्वबाट त नेपाली जनताले केही पनि पाउँदैन। त्यस कारण इमरान खानको परिकल्पना गर्नुपर्छ, त्यो म हुँ भनेको छु मैले। उनीहरू पत्याउँदैनन्, हाँस्छन्, त्यसो पनि भारी बोक्छन् जिन्दगीभरि, मलाई के छ? कोही जिन्दगीभरि म भारी बोकेरै बिताउँछु भन्ने चाहना राख्छ भने लड्ने गोरुलाई राम भन्न सकिन्छ, कहाँ ताल्न सकिँदैन, भारी बोकिरहेछन् केटाहरू।
अब यो प्रधानमन्त्रीले संसद विघटनको कुराहरू अगाडि उठाइसकेपछि यसले राष्ट्रपतिलाई पनि विवादमा झार्छ। अहिले राष्ट्रपतिको पद नै एक हिसाबले सङ्कटमा परेको जस्तो बुझिन्छ, किनभने झलनाथ खनालले त नैतिकताका आधारमा राष्ट्रपतिको राजीनामा नै माग्नु भएको छ। उहाँले चाहिँ राष्ट्रपतिले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्नुभएको छ। राष्ट्रपतिको पद नै धरापमा परे हो।
राष्ट्रपतिको भूमिका संविधान विरोधी हो र अशिष्ट अशोभनीय हो, त्यसमा दुई मत छैन। तर अहिले राष्ट्रपतिलाई पन्चाउने, झलनाथलाई बनाउने डिबेट गर्ने समय चाहिँ भएको छैन। उपयुक्त समयमा त्यसमा छलफल गरौँला। अहिले भनेको नेकपाभित्रको जुन किचल हो त्यसको अन्तिम पटाक्षेप त हुन बाँकी छ नि त।
त्यसपछि मात्रै राष्ट्रपतिको कुरा आउँछ नि त। यो सब राष्ट्रपतिलाई गराएको त प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीको स्थिति क्लियर गरौँ न, अनि राष्ट्रपति भए ठाउँमा जाउँला।
अब अहिले जस्तो एक हिसाबले अब दुवै पक्ष रस्साकसीमा रहँदाखेरि संसद त सर्वोच्चले 13 दिनभित्र बोलाउन आदेश नै दिइसकेको छ। अब अहिले त नेकपा एक हिसाबले कानुनी रूपले एक छ, व्यावहारिक रूपले दुई चिरा परिसकेको छ। अब संसदमा नेकपा कसरी प्रस्तुत हुन्छ?
अब उनीहरूले संसदीय दलको बैठक गर्छन् होला, त्यहाँ व्हिप जारी हुन्छ।
संसदीय दलको बैठक पनि छुट्टा छुट्टै बसाइरहेको छ।
त्यसो भने त्यो विषय चाहिँ अदालती प्रकरण बन्छ, संवैधानिक जटिलता त्यहाँ उत्पन्न हुन्छ।
कुन लिएर संसदमा प्रस्तुत हुने त नेकपा?
त्यो त उनीहरूले निर्कुल गर्ने कुरा, हामी त्यसैमा गतिरोध देख्छौँ अहिले। मैले भने पहिला त्यो जटिलता फुकाउनुपर्छ अनि मात्रै राष्ट्रपति भए ठाउँमा पुग्नुपर्छ। मैले त्यो भन्नुको आशय नै त्यही हो। यो बवन्डर हामीले खडा गरेको होइन, यो न यो बवन्डर राष्ट्रपतिले खडा गरेको, यो बवन्डर त उनीहरूले खडा गरेको हो नि। त्यो गतिरोध पहिला फुकाउनुपर्छ, त्यसपछि मात्रै अरू कुरा अगाडि बढ्छन्, नत्र भने हाउसै सुचारू हुँदैन।
अन्तिममा डाक्टर साहब, नेकपा ओली प्रचण्ड अब पनि मिल्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, यी त अवसरवादी र पदखोरहरू हुन्, यिनीहरू घिउ बेचुवा र तरवार बेचुवाहरू हुन्।
लाग्छ?
घिउ बेचुवा र तरवार बेचुवाको बिचमा सहकार्यको सम्भावना कहिले पनि अन्त्य हुँदैन, जीवन्तै रहन्छ। अब उनीहरू के गर्छन् त्यो चाहिँ भोलि यी व्यापारीहरूको व्यापारिक प्रवर्धन गर्ने नीति कसरी बजारमा आउँछ त्यो अनुसार हामीले धारणा बनाउनु पर्छ। मेरो मान्ने हो भने त यो एकतै हुनै सक्दैन, स्वार्थको एकता एकतै हुन सक्दैन, यसले कुनै परिणाम नै दिँदैन। त्यो दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। म यो भन्थे लाल बुजकडहरू गललल हाँस्थे, खान्छन् खुँदो। अब ए मैले हिजै भने नै हुँदैन भनेर यस्तो काल्पनिक कुरा नै गर्ने हो। अब यो शान्तिपूर्ण सङ्क्रमणमा आएको एमाले, जनयुद्धको बाटो आएको माओवादी, उनीहरू एक ठाउँ आउने कहाँ बाटो थियो? भयो भने उनीहरूले भयो त देख्यौ पार्टी एकता भयो भने त यी लाल बुजकडहरू मलाई खान्छन् खुँदो। अब
मिल्ने सम्भावना कुनै पनि छैन।
होइन, स्वार्थीहरूको समूह भनेको प्रधानमन्त्री मिल्दा हुँदासम्म मिल्ने हुन् कि संविधान संशोधन गरेर दुईवटा प्रधानमन्त्रीको पद बनाउनु पर्यो, त्यो गरेन नि हिजो। त्यो गरेको भए त सिद्धिहाल्थ्यो नि कुरा। पार्टीमा दुईवटा अध्यक्ष राखे, अब त्यही घाँडो हो अहिले।
अब त संसदभित्रै पनि पक्ष विपक्ष नै नेकपा होला जस्तो छ,
त्यो त हिजो पनि थियो नि, हिजो भूमिका खेलेको भीमरावलहरूले होइन, अब चाहिँ पर्खिनुपर्छ त्यसको लागि बाबु। त्यो त हिजै थियो नि भूमिका त्यस्तै
त्यो निरन्तर चलिरहन्छ।
होइन। अब त्यो कहिलेसम्म चलाउने भन्ने कुरा हो, कहिलेसम्म चलाउने यिनीहरू? अब भनौँ न, अब त्यसरी लड्दा लड्दै 3 वर्ष बितिहाल्यो, अब 1.5-2 वर्षको समय बाँकी छ। मैले लेख्दा फेरि प्रधानमन्त्रीले अर्को मध्यावधिको घोषणा गर्ने सम्भावना प्रबल छ, फेरि अदालतमा जाने हो, लड्ने हो क्या नेपालीहरू। अब केही काम छैन नि अरू, देश बनाउनु छैन, विचार बनाउनु छैन, समाज बदल्नु छैन, आफू मन्त्री प्रधानमन्त्री हुनु त छ, आफू भएन भने आफ्नो स्वास्नीहरू बनाए मोज गर्यो।